पानी यहाँ पनि दुलो परेको रहेछ, यहाँदेखि चुहिँदैछ, भिजी गएँ म त एक पाटा त। यी सबैजनाको बिजोग भयो, बिजोग भयो। अब मैले जाडोले भने चाहिँ यस्तो भएको छ। जाडोले हरियो कालो निलो भयो होला हौ। हिले बजार हेर्नु न साथीहरू, यहाँ छ यता हिले बजार। हामी चाहिँ हिले यहाँनिर मेरो माइक चलिरहेछ, आइपुग्यौँ। अनि यहाँ चाहिँ गुराँसे हो, मान्छे भनेको चाहिँ गुराँस अरे मगर भाषाबाट गुराँस बुद्ध। ल साथीहरू, हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि आज चाहिँ बुद्ध पूर्णिमाको दिन हो, सबैजनालाई शुभकामना भन्दै म चाहिँ आज बुद्ध पूर्णिमाको भ्लग लिएर आएको छु। हेरेर साथ दिनु है त साथीहरू। भिडियो बनाउँदै जाने हो नि त नि, त्यही भएर बिस्तारो जाने हो। चिप्लिँदो रहेछ। हिले चाहिँ यता हो, अनि यहाँदेखि जुम गरेर हेरौँ है। हिले बजार हेर्नु न साथीहरू, यहाँ छ यता हिले बजार। हामी चाहिँ हिलेदेखि यहाँ कति 4-5 किलोमिटर यता आएको छौँ। सासबाट यस्तो डर लागेर बजार चोक देखिन्छ राम्रो। खै यो उयोले गर्दा देखिँदैन रहेछ, न त यहीँदेखि देखिनु पर्ने त। यहाँ म भाइसँग आएको छु। ए यो माथिको बादलले छेकेको हो क्या, कालो देखाएको यस्तो छ। अनि यहीको यहाँनिर यत्रो आरामले बिस्तारै उम्लिङ र उयोको गाडी त सँगै आयो। ऊबाट डाँडामा पुग्नु पर्ने, यहाँदेखि राम्रो भ्यू आउँछ, बिस्तार जाउँ ल। कस्तो राइडमा गएको जस्तै कुदाइस् त हौ, गियर तल र माथि तल र माथि पारेर कुन बेला म उछिटिएर कहाँ पुग्छु होला। ओह हुस्से एकैछिनमा के साह्रो आएको। यहाँ चाहिँ बाटो राम्रो बनाएर अहिले उयो छ है, हुस्से यसरी आउँछ कि एकैछिन। हामी चाहिँ यहाँनिर मेरो माइक चलिरहेछ, आइपुग्यौँ। अनि यहाँ चाहिँ गुराँसे हो, मान्छेहरू चाहिँ कार्यक्रममा यस्तो छ है साथीहरू। अहिले पानी पर्छ होला भनेर बनाइहालेको के भिडियो। यहाँ चाहिँ पार्किङ रहेछ। अनि यहाँदेखि अलिक तलतिर यो डाँडा चाहिँ कति राम्रो छ के साथीहरू। फेरि तर बादलले नलागे झन् कति राम्रो देखिन्थ्यो नि। यहाँनिर हो, यो चाहिँ यसो छ पटेक्सार बौद्ध विहार। पटेक्सार भनेको चाहिँ गुराँस अरे मगर भाषाबाट, गुराँस बुद्ध विहार धनकुटा नगरपालिका। अनि त्यस्तो छ यहाँ चाहिँ कार्यक्रम चाहिँ यहाँ तल हुँदैछ। अनि हामी चाहिँ यहाँ बजार हिले बजारभन्दा 5-6 किलोमिटर माथि हो कि गुराँसे भन्ने ठाउँमा। अनि यो गुराँसेमा चाहिँ कति राम्रो देखिन्छ नि यहाँदेखि यता तल हिले भ्यूहरू, तर यहाँदेखि उयो छैन, उसो लागेर कुहिरो लागेर यस्तो छ। अनि आज चाहिँ यहाँ कार्यक्रम यो फर्स्ट टाइम हो नि त, यहाँनिर फर्स्ट टाइम कार्यक्रम हुँदैछ। यो चाहिँ अस्ति श्रमदान गरेर यो विहार बनाएको, अनि यो फर्स्ट टाइम हो यहाँनिर चाहिँ विहार बनाएको। अस्ति बिहारमा आएको हो क्या यहाँनिर श्रमदान गर्नुलाई। यो चाहिँ श्रमदान गरेरै बनाएको। यो चाहिँ फर्स्ट टाइम हो। यो चाहिँ आज उद्घाटन हो कि यो विहार। यस्तो कालो आएको छ, कालो बादल छ हेर्नु न साथीहरू, त्यही भएर चिसो छ। अब एकछिन भिडियो बनाउँछु होला अनि त्यसपछि जान्छु होला हौ म पनि, किनभने पानी पर्ला जस्तो छ नि त, त्यही भएर। उनीहरू त हिँडेकै हिँडेकै गर्दो रहेछ, सँगै जाउँ न, ऊ पर डाँडामा जाउँ भनेर यहाँ साथी बनाएको। साथीहरू त कुदेको कुदेकै गर्दो रहेछ। नेपाल के अरे मगरको उयो आउँछ, मगरको राष्ट्रिय भाषा यही हो। सुनेको थियौ कि थियौ न? सुन मजाले, हेर न लाजले हेर न कति राम्री राम्री बहिनीहरू त। यो चाहिँ बिहार। यहाँ चाहिँ यता चाहिँ खिर पाक्दै रहेछ। खिर खाइयौ तिमीहरूले अघि? ए भर्खर आएको? यहाँ खिर पाक्दैछ। म चाहिँ यहाँ पर नै छु, लाज पो लाग्छ हौ म त। ऊ पर डाँडामा जाउँ न, त्यहाँदेखि राम्रो देखिन्छ यताहरू हिलेहरू जाउँ ल। आधी नै उयो रहेछ, छोपी गएको छ, नत्र त कति राम्रो देखिन्थ्यो। हेर्नु न हौ पारि ऊ तल तमर हो, तमर होला मूलघाटको खोला ऊ पारि। राम्रो त राम्रो नि, तर केही त देखिएको छैन। यता उतापट्टि चियाबारी पनि राम्रो छ नि, अहिले पानी परेन भने जाउँ हौ हेर्नु। यहाँ चाहिँ कार्यक्रम हुँदैछ। अनि आऊ जाउँ, आऊ न, आऊ अगाडिदेखि हेर्नु, अहिले यहाँ फोटो खिच्न आउनुपर्छ। यहाँनिर बजेर बजेर मेरो माला फेरि यहाँनिर हामी चाहिँ कार्यक्रममा यहाँ सबै अघि आउनुभएको रहेछ सबैजना।
उद्घाटन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथि र गणेश पिठाकोटी विशेष अतिथिज्यूलाई अगाडि बढ्नु हुन।
हामी चाहिँ भर्खर
अगाडि चाहिँ म एकचोटि
यहाँ उतादेखि चाहिँ चियाबारी छ कि दिदीहरू अघि आउनुभएको रहेछ।
ब्यानर वाचन गर्छु, हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँनिर उद्घाटन हुँदैछ। यो त सुरु हो नि त, त्यही भएर उद्घाटन गरेको हेर्नु ल साथीहरू।
र रिबन काटेर उद्घाटन गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई पनि सबैजनालाई उभिएर सहभागी भइदिनलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई उभिएर अगाडि गएर सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आज यो हाम्रो एकदमै अविस्मरणीय क्षण रहनेछ।
यो चाहिँ बिहारको उद्घाटन है।
धनकुटा जिल्लाको धनकुटा नगरपालिका वार्ड नम्बर 2 मा पटेकसार बुद्ध विहारको धम्म हल उद्घाटन भइरहेको छ। सो कार्यक्रममा सम्पूर्ण उपस्थित जनहरूले, आमा दाजुभाइ दिदी बहिनीहरूले एकचोटि उभिएर सहभागी भइदिनलाई म हार्दिक अनुरोध गर्दछु।
उहाँ चाहिँ उयो हो, धनकुटा नगरपालिकाको मेयर साहब हुनुहुन्छ। मेयर साहबको हातबाट चाहिँ उद्घाटन हुँदैछ।
माथि टाढा टाढामा पनि म देखिरहेको छु, सम्पूर्णले उभिएर साथ दिनुहोला।
यता चाहिँ मामा राम्रो छ साथीहरू चाहिँ पढ्दै हुनुहुन्छ। उहाँहरू चाहिँ वाप्पाहरू चाहिँ। यतापट्टि चाहिँ मेयरको हातबाट चाहिँ उद्घाटन हुँदैछ यता साथीहरू। अगाडि डिस्टर्ब गरे कि चाहिँ बिहार चाहिँ यस्तो रहेछ।
हामीले यो बिहारलाई उद्घाटन गरिसकेपछि अब सँगै 10-15 मिनटको बुद्ध पूजा हुनेछ होला। त्यसमा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्न सक्नुहुनेछ। हाम्रो
मेयर चिन्तन तामाङ हुनुहुन्छ, उहाँ चाहिँ
थेरावाद संस्कार अनुसार,
धनकुटा नगरपालिकाको मेयर साहब हुनुहुन्छ।
थेरावादी पद्धति अनुसार बुद्धको
उहाँहरू चाहिँ वाप्पाहरू हुनुहुन्छ। वाप्पाहरू चाहिँ पढ्नुहुन्छ कि वाप्पाहरूले चाहिँ।
संस्कारलाई हामीले त्रिपिटकमा उल्लेख गरे अनुसार तीन बाटाहरू छन्, जसअनुसार एउटा महायानी, एउटा थेरावादी
अछु जाडो भयो त।
पढ्दैछ त त्यहाँ, पढेन लेट होला।
र वज्रयान मध्ये हामीले थेरावाद संस्कार अवलम्बन गरेका छौँ। जुन थेरावादी संस्कार अनुसार हामीले बुद्धको पूजा गर्नेछौँ, जसमा सम्पूर्ण उपस्थित जनहरू
वरिपरि हुँदैन, वरिपरि नै मान्छे देख्छ नि।
देख्छ,
यो वरि
देखिन्छ।
कानहरूले कसमले मारालेछ।
तपाईँ पनि भिडियोमा आउनुहुन्छ।
अनि धेनमियाङतले अनि होसे
माथिबाट देख्ने त त्यो यस्तो हेलिकप्टर जस्तै हुनुपर्छ। यस्तो गरेको यहाँबाट नै आउँछ।
म अतिथिहरूलाई मौसमले अलिकति च्यालेन्ज गरिरहेछ हामीलाई। म अतिथिहरूलाई पुनः आफ्नो यथास्थानमा आएर बसिदिनु लागि हार्दिक अनुरोध गर्छु।
तपाईँलाई पनि म निकालिदिइहाल्छु नि।
अब यो मौसमको कारणले गर्दा हामीले कार्यक्रमलाई अलिक तीव्र गतिमा बढाउनु पर्ने आवश्यकता जस्तो देखिएको छ।
कति राम्री हुनुहुन्छ, कति राम्री हुनुहुन्छ खै। ल राम्री आउनुभयो। आमालाई चाहिँ उयो चाहियो। फोटो पनि खिचिदिन्छु ल तपाईँलाई, फोटो पनि खिचिदिन्छु।
खै है हुन्छ एकछिन है, म यो
बोल्नु न, तपाईँ बोलेको नै आउँछ। त्यहाँ गर्नु राम्रो आइरहेछ।
के भनेर बोल्नु?
फोटो खिचिदिन्छु, फोटो पनि ल।
ए बोल्नु त पर्यो।
अगाडि बस्नु। वन्दना भनेको चाहिँ पूजा हो कि, यो अब यो उद्घाटन गरेर पूजा गर्नुपर्छ नि त, त्यही भएर।
म अतिथिको आसन ग्रहणलाई फेरि पुनः दोहोऱ्याउने बाचा गर्दै मगर अभियन्ता विष्णु कुमारी आले महरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। विष्णु कुमारी आले महरज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। हामीलाई यो मौसमले अलिकति निकै च्यालेन्ज दिइरहेको छ, त्यसै कारणले बुद्ध पूजा हामीले त पूजालाई सुचारू हुन दिँदै अरू कार्यक्रमलाई अगाडि बढाउने बाचा गर्दै म आज कार्यक्रमको मन्तव्यलाई जोड्न चाहन्छु।
पानी परेर हेर्नु न साथीहरू, ओ माथि चाहिँ रोड पूजा कार्यक्रम यसरी भइराखेको छ। आउँदैछ है इला र रामनाले। ला पानी पर्यो,
म अतिथिको आसन ग्रहण गरिदिनु हुन लागि कालापानीका समाजसेवी हेमबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पानी पर्यो हेर्नु न साथीहरू। म मात्रै पो रहेछु त यहाँ त। बुद्ध पूजा भइरहेको छ, पानी छ, पानी पर्नु थालिहाल्यो।
पूर्व जिल्ला सदस्य डम्बर राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
छ्या आजको दिन चाहिँ कस्तो नराम्रो भयो नि।
कति ठुलो ठुलो पर्नु थाल्यो पानी।
छ्या हेर्नु न साथीहरू।
म कार्यक्रमलाई अगाडि बढाउने
मान्छे चाहिँ पातलो भरि
अन्त
क्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि
कस्तो राम्रो देख्यो।
भिजिसके,
नेपाल।
मोबाइल भिज्यो।
उता जाउँ हौ भित्र। पानी पर्यो साथीहरू, कत्रो ठुलो पानी पर्यो नि। पानी परेर यस्तो भयो एकैछिनमा। घाम लागिरहेको थियो नि त, झन् ठुलो आयो पानी त। लु लु पानी त अब खतरा आयो। अझै पानी यहाँ पनि दुलो परेको रहेछ, यहाँदेखि चुइँदैछ। भिजी गएँ म त एक पाटा त। यी सबैजनाको बिजोग भयो, बिजोग भयो। अब म चाहिँ कुद्दै जान्छु पर बुद्ध पूजा गरेको पछाडि गएर छ्याप्पै उभिउँ हौ कुद्दै गएर। धन्न केटाकेटी ल्याइएन रहेछ, केटाकेटी ल्याएको भए 17 बिजोग हुँदो रहेछ। हेर्नु साथीहरू, सबैजना पानी परेर यस्तो बिजोग बनायो नि। लेकमा पानी पऱ्यो भने फेरि कस्तो हुन्छ नि, सेपेपेपे भएर यस्तो हिलो हिलो भयो। यता यस्तो छ, ऐ छेड्यो, यस्तो बिजोग बादर भइरहेछ नि। पछाडि छेड्यो ए ल्या, कस्तो मार्छ होला, बिजोग बनायो नि। नानी धन्न नरुँदो रहेछ। ऊ पर
यो फोहोरहरू त बारीभरि
पूजा गर्दै हुनुहुन्छ अनि पानी चाहिँ यस्तो छ कि म चाहिँ कुद्दै जान्छु नि पानीमा पूजा गर्ने। आधी भिजी त गएँ उता पनि। लु बरु यता उत्तिने ठाउँ रहेछ। पानीले हेर्नु न अन्त। यता वापाहरू हुनुहुन्छ, वापाहरू पूजा गर्दै हुनुहुन्छ यहाँनिर। म त कुद्दै आएको। ला ऊ बत्ती पनि त अब त त्यस्तो भइगयो नि। ल्या अघि त्यसलाई लुकाउनु पर्थ्यो नि। ला बत्ती त हेर्नु न, आउनु। ऊ देख्नु भएन मेरो साथी उभिरहेको। यहाँ हेर्नु न बिजोग बनायो सबैजना। यस्तो छ, जाडो भयो नि, काल खोज्नै आए जस्तो भयो त। खिरहरू त के भयो होला नि अब त, खानेकुरा त के भयो होला। यस्तो छ है। आउनु कुद्दै आउनु न यहाँ, यहाँ पो तातो रहेछ, आउनु तातो छ। यहाँनिर मैले साथी बोलाएको क्या, यहाँ पो तातो लाग्यो मलाई त परभन्दा।
तातो छ यहाँ।
पर त एक पाटा भिजेर म त यस्तो
ला यो त सबै उ भयो चल्दैन।
अन्त भिज्यो नि, अघि नै गर्नु थियो नि, अघि नै लुकाउनु थियो।
अनि अब गर्छु त
त्यो यादै भएन नि, ऊ माथिल्लोपट्टि राखेको भए नि, ढोकाको छेउमा राखेको भए हुने रहेछ।
बेलामा हरियो काँक्रो
जाडोले भने चाहिँ यस्तो भएको छ, जाडोले हरियो कालो निलो भयो होला हौ।
भत्ता खाने बेला भएको।
उहाँ चाहिँ मापा हुनुहुन्छ है। मापा भनेको चाहिँ केटी मान्छेलाई त मापा भन्छ। अलिक त पानी रह्यो नि। अब यता पूजाहरू पनि अघि आधी भयो आधी भएन, कस्तो भयो। ऊ त्यो बत्ती भिजेको देख्दा पो मलाई त माया लाग्यो हौ।
अब यो कसरी बाल्ने?
अहिले कसरी बाल्नु नि
अहिले त सबै खेर गयो।
अन्त मापा।
बुद्ध पूजा हुँदैछ, दोस्रो चरण। अघि पहिलो चरण पानी परिहाल्यो, अब यो दोस्रो चरणको हुँदैछ। शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
त्रिशरणगमन परिपूर्ण भन्ते।
त्यहाँदेखि त आउँदैन मलाई। गर्नेछु।
सुरामेरय
सुरामेरय। यो त हामीले पनि पढ्नुपर्छ।
वेरमणि
अब घाम लाग्छ नि सर्लक्क।
समादियामि।
अनि कसको जुत्ता मजाले भिज्यो नि बिचरा।
पदार्थ।
पदार्थ।
जाँडरक्सी।
जाँडरक्सी।
सेवन।
सेवन।
नगर्ने।
नगर्ने।
शिक्षालाई।
शिक्षालाई।
पालना।
पालना।
गर्नेछु।
गर्नेछु।
त्रिशरणे।
त्रिशरणे।
सह। पञ्चशीलं।
पञ्चशीलं।
धम्मं।
धम्मं।
साधुकं।
साधुकं।
सुरक्षित्वा।
सुरक्षित्वा। यस्तो भ्यू भइरहेछ साथीहरू, पानी परेर।
अप्पमादेन।
अप्पमादेन।
सम्पादेथ।
सम्पादेथ।
साधु।
साधु, साधु, साधु। के कसुर कसैलाई के को भने जस्तो म पनि भिडियो बनाउँछु बरु त, के गर्नु त, भिजी त हाल्यो यस्तो बिजोग। ल हेर्नु साथीहरू, कार्यक्रम चाहिँ यस्तो भयो। आज न मर्नु न बाँच्नु भने जस्तो भयो त, न घर जानु न बस्ने ठाउँ छ यहाँ, ढ्यापै बस्ने ठाउँ त। अझै लेकको पानी कति चिसो हुन्छ नि। साँच्ची हेर्नु त, यस्तो छ, सबैको बिजोग बनायो नि, के गर्नु र। हाम्रो चाहिँ बिजोगमा छ, बिजोग भयो। भिजेर बिजोग। आच्ची, पानी पो रहेछ। पानीमा त चप्लङ रहेछ कि। त यस्तो राम्रो भ्यू आउँथ्यो कि पानी यहाँ हुस्से कुहिरो नलाग्दाखेरि। म चाहिँ मेन ए यहाँको कस्तो राम्रो देखिन्छ भनेर आएको त, इसै पारेर। रिङ्गटा पो चल्यो मलाई त। यस्तो छ साथीहरू, यस्तो राम्रो छ नि यहाँनिर ठाउँ चाहिँ, तर के गर्नु र, यस्तो दिन भयो। यिनीहरूलाई जाडो पनि नभएको नि, उमेरै रहेछ हौ जाडो हुने पनि। अघिदेखि भिज्दै हिँड्दैछ उनीहरू त।
अब चाहिँ यो भिडियो एन्ड गर्छु होला म पनि।
त्यो झोला साइडमा राख्नुपर्छ यो नानी।
सरी जानु न बिचरा।